गुड मर्निङ साथीहरू, आज चाहिँ हामी जेठानी देउरानी चाहिँ नि पानी भर्न जान लागेको है। जेठानी देउरानी हाम्रो गाउँभन्दा उतापट्टिको गाउँमा चाहिँ नि पानीको धारा छ, हामी चाहिँ त्यता पानी भर्न जान लागेको है। तिनवटा जेठानी देउरानी चाहिँ नि लखरक लखरक डोको बोकेर हिँड्दैछु है। हामी चाहिँ नि तिनवटा जेठानी देउरानी पानी भर्न जाँदै हो है। चाहिँ नि कोपानी गाउँ, हाम्रो गाउँभन्दा यतापट्टि पारिपट्टिको गाउँ हो है। हेर्नु त, उकालो चढेर जानुपर्छ पानी भर्नको लागि। ल है, हाम्रो दुर्सली गाउँली तरुनीहरू चाहिँ पानी भर्न आएको रहेछ है। ओहो, ल है। साथीहरू, हाम्रो चाहिँ पानी भर्ने ठाउँ पनि आइपुग्यो। यो एक्लै आइरहेछ भाइ पानी भर्न।
मैले हजुरलाई फोन गरेको थिएँ, फेरि फोन नउठाइ, म त उता गयो होला भनेर यता आएँ।
गाउँको पानीको धारा है। पानी चाहिँ नि बोतलमा भर्छ हामीले चाहिँ नि गाउँमा। ल है, भिड भयो अहिले त है, पानी भर्ने ठाउँमा भिड भयो, एकदम भिड। अझै पनि आउँदै हुनुहुन्छ पानी भर्नको लागि। गाउँको मुनि मुनितिर केराको बोट पनि रहेछ यहाँ। पानीको गाग्री है बोक्दै हुनुहुन्छ। घरतिर लागेको हामी चाहिँ नै है। पानी बोकेर हिँड्दै। सात कन्या देवी राई, सात कन्या देवी। आज हाम्रो घरमा पूजा गरेको है, त्यही भएर चाहिँ नि बाख्राको मासु खाने, बोकाको मासु।
बजेर दियो भनेको होइन?
पूजा गरेर आएर बाख्रा धुँदैछ, बाख्रा। दाइ। हाम्रो बुहारी नानीले भुटुवा भुट्दैछ है, रातो रातो हुँदै गाला। अह। गुड।
पानी सुक्दैन।
धुवामा है, अर्ग्यानिक आगोमा पकाएको भुटुवा खाने। मासु पनि त अर्ग्यानिक होला।
झन् मासु सब यहाँ केही छैन होइन, ब्रोइलर बजारे।
यो म्यान।
भयो।
ल है साथीहरू, हामी चाहिँ मामा गाउँ आइपुग्न लाग्यो है। लौजे गरामा हिँड्दैछ हामी। हाम्रो लौजे गरामा हिँड्दैछु। चारजना जेठानी देउरानी थाकेर पनि फ्याँ फ्याँ भनिसक्यो। हजुर। धन्यवाद, धन्यवाद मामा। नमस्ते मामा, नमस्ते मामा। मामा।
सम्पूर्ण पाहुना महानुभावहरू सबै हजुरहरूसँगै आइपुग्नेछौँ। र अहिले एकैछिन तलतिर चाहिँ हजुरहरू चाहिँ
टरुवा मामा गाउँ, हाम्रो मामा गाउँ है। आज खाना खान आएको हामी। ल है, आज हामी फु भदा पनि मामा गाउँमा खाना खान सँगै पनि आइयो। के कसो भदा हाँस अलिअलि।
दिनुभएको छ। हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू आज दिनभर दिनभर हामी मनोरञ्जन गर्नेछौँ। यहाँहरूले कोही कोही पनि खाजा खानलाई छुट्नुभएको छ।
ल्याइसुरी खिच्यो भने त ल्याइसुरी। ल हौ, कहीँ छैन त हौ, केमे बहाला कहीँ राम्रोसँग खाऊ। ल है, मेरो चारजना दिदीबहिनी तरुनीहरू हो। ल है, हाम्रो चाहिँ नि अहिले रातिको 8 बजेको खाना खाँदैछु। सबैजना जेठानी देउरानी फुपूहरू बुहारीहरू गफ गाफ गर्दैछ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु है। हाम्रो छोरा बुहारी खाना खाँदैछ। प्याज प्याज, टमाटर, धनियाँ, त्यसपछि आलु, धनियाँ, घाँसको भारी धनियाँ। पार्टीहरू सबैजना तरकारीहरू केलाउँदै है।
माछा सब आइस भइगयो रहेछ। ल बुहारीहरू, जेठानी देउरानी क्रोम्जेको बुहारीहरू होइन, माछा केलाउँदैछ।
जेठानी देउरानी,
अनि म चाहिँ एकछिन सबिताको च्यानलबाट बोलिदिएको होइन। It's me Anjana Gurung.
ल है, हाम्रो भोलिको प्रोग्रामको लागि चाहिँ नि भोलि कति 15, 16, 17, 18 गतेको प्रोग्रामको लागि चाहिँ नि यहाँ तयारी हुँदैछ हाम्रो क्रोम्जे क्रोम भाइ खलकको। हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई। आज चाहिँ हामी बिहान 4 बजेदेखि नै हाम्रो छोरी चेली ज्वाइँ सबैजनालाई खाना खुवाउने भनेर, सेके कार्यक्रम गर्ने भनेर हामी चाहिँ बिहानदेखि सबैजना एकजुट भएको छ है। सबैजना खाना पकाउँदैछ। हामी पनि यहाँ अब काटकुट गर्दैछु है। भन्नाले बन्दा काउली अनि आलु सबै काट्दैछु बिहान है। अनि त्यसपछि हाम्रो बाबाहरूले खाना खुवाएको, अनि त्यसपछि माइत गाउँ मामा गाउँमा खाना खाएको, अनि त्यसपछि हामीले खाना खुवाएको सबै भिडियो एक ठाउँमै जोडेर बनाएको छु। सबैजनाले हेरिदिनु होला। मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यहाँनिर।
गाजर, मुला अनि त्यसपछि काँक्रो कचर। आमा इधर इधर हिरो। हाम्रो आमा टोली चाहिँ नि रोटी पोल्दै। हाम्रो क्याउरे बाबा दाई चाहिँ नि पुरा माछा फ्राई गर्दै हुनुहुन्छ है साथीहरू। माछा फ्राई। हामी चाहिँ खाजा खान लाग्यो है। सेलरोटी नि तयार भइसक्यो, आलुदम पनि तयार भइसक्यो। खाजासँग खाने खसीको भुटुवा पनि तयार भइसकेको छ। खाना पनि तयार भइसक्यो। खसीको मासु चाहिँ पाक्दैछ है। यो चाहिँ कुखुरा।
मासु। को को को। ल है साथीहरू, हामी चाहिँ नि खाजा खाइसकेर चाहिँ नि अब घर गएर राम्री राम्री भएर आउने हो। हामी छोरी चेली ज्वाइँहरूलाई सबैजनालाई खाना खुवाउनको लागि तयार भएर आउने हो। अनि त्यसपछि खाना खुवाउने हो। कस्तो कोदो बारी बारी हिँड्दैछु है, कहाँ कोदोको नल पनि काट्यो, भ्याएकै छैन। हाम्रो समाज घर चाहिँ नि हो। ल है, हाम्रो क्रोम्जे क्रोम भाइ खल्लक र घ्याब्रे बाबाहरू खाना खान लाउनु भएको छ है। ल आमाहरूलाई है। हजुर, माथि। हाम्रो आमाहरू एकदम बिजी हुनुहुन्छ है। हेलो, आमा बहाला, क्रोम्जेमे आमा बहाला। ठिक मुवा? यस, यस। हेलो, नानी। वाउ। ल है साथीहरू, हाम्रो चाहिँ नि घ्याब्रे आमाहरूले चाहिँ नि हामीलाई साथ सपोर्ट दिनुभएको छ है। क्रोम्जे क्रोमहरूलाई, क्रोम्जे चेलीबेटीहरूलाई चाहिँ नि साथ सपोर्ट दिनुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो आमाहरूलाई। खाना खाने कार्यक्रम चलिरहेको छ है साथीहरू। हाम्रो घ्याब्रे आमाहरूले चाहिँ नि, घ्याब्रे आमाहरू चाहिँ नि खाना दिँदै यहाँ हामी पाहुनाहरूलाई। ल है साथीहरू, बत्ती गएर हाम्रो आमाहरूले मुखले गीत गाउनु भएको। बत्ती गएर साथीहरू, हाम्रो आमाहरू आफ्नै मुखले मिठो भाका गाउँदै हुनुहुन्छ है। ल है साथीहरू, हाम्रो चेलीबेटीहरू पनि डान्स गर्दै हुनुहुन्छ। हाम्रो चेलीबेटीलाई आज सेके कार्यक्रममा बोलाएको हामीले छोरी चेली ज्वाइँहरूलाई। त्यही भएर आज हाम्रो छोरी चेलीहरू सबैजना डान्स गर्दै हुनुहुन्छ। सबैजनाले हेरिदिनु होला। धन्यवाद।
उहाँको पनि जीवनमा सुख शान्ति समृद्धिको लागि यो शंखी ल्होसारले प्रयोग गरोस् भनी हामी उहाँलाई पनि शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
ल है साथीहरू, ल है साथीहरू, हामी चाहिँ आज सेउकी खाना खुवाइसकेपछि, ल्होसारको खाना खुवाइसकेपछि हामी सबैजना जेठानी देउरानी घरतिर आएको छु है। फुपू, ये ओ। आमा, ये ओ। के बोल त बारी यही त नाच, के अरे, क्वाइले डाँडा क्री। यही ओ। ल, बाई बाई। बजे र म पनि आजदेखि छुट्टियो गाउँमा, बजे म पोखरा। ल है साथीहरू, आजदेखि बजे र म पनि गाउँमा, बजे म पोखरा है। हामी जान लागेको, मेरो बाबाको आमा बुढी हुनुहुन्छ है। म चाहिँ पोखरा जान लागेको। आइरहेको छु। बजे चाहिँ यहीँ फुपूसँग बस्नुहुन्छ है। बाई। हामी चाहिँ नि बस समाउनको लागि हामी माथि गाउँमा आएको है। सबैजना तयारी अवस्थामा छ, भारीको व्यवस्था छ है। आहा, गाउँको कोसेली भैभरको बोकेर जान लाग्छ है। हेर्नु त, गाउँको कोसेली पकापुकी सब छ। ल है साथीहरू, हाम्रो गाउँमा चाहिँ बस आइसकेको छ। अब पोखरा जाने तयारीमा छ है। सबै पोका पुन्थ्री बोकेर बसको इन्तजारमा सबैजना है। सबैजना तयार भइसकेको छ बसमा चढ्नको लागि। सामान हेर्नु, सामान। बजार करमपुटार, वडा नम्बर 9।